नमस्ते साथीहरू, यी अगाडि थम्बनेलका 5 जना खेलाडीहरूलाई तपाईले चिन्नुभयो त? को को होलान् त? को को होलान् त यी 5 जना खेलाडीहरू? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र आज यो भिडियोको टपिक नै यही रहेको छ। हामीले प्लेयरहरूलाई क्याटेगोराइज गर्नेछौँ। तपाईको कुन प्लेयर कागे हो, कुन टुकटुके हो, को लिजेन्ड प्लेयर हो, को अल्ट्रा लिजेन्ड प्लेयर हो भनेर मैले आज यो भिडियोमा बताउन गइरहेको छु। तपाईहरुलाई अलिकति रिस उठ्न पनि सक्छ, तैँले यस्तो प्लेयरलाई कागे भन्ने, टुकटुके भन्ने भनेर रिस उठ्न पनि सक्छ, तर अलिकति नेपालीमा भन्दाखेरि यस्तै सुनिँदो रहेछ के। र यसको किन मैले यसरी क्याटेगोराइज गरेको भनेर मैले तपाईलाई अन्तिममा भन्ने छु। र यो कागे टुकटुकेको रिजन के हो पनि म तपाईहरुलाई यो भिडियोको अन्तिममा भन्ने छु। र भिडियो सुरु गरौँ, ढिला नगरिकन भिडियो सुरु गरौँ। र हाम्रो पहिलो क्याटेगोरी रहेको छ कागे। यो त कस्तो कागे रहेछ, काकताली लागेको यसलाई भन्छन् नि, ट्याक्क भन्दाखेरि नेपालीमा क्लियर कट ठेट नेपाली भाषामा भन्दाखेरि यसै गरी भन्ने हो हैन। अब अङ्ग्रेजीमा के के भनिन्छ त्यो छोडिदिउँ, नेपालीमा भन्दाखेरि यही नै भन्ने हो। र यो क्याटेगोरीमा चाहिँ मैले प्लेयरहरू नोमिनेट गरेको छु के, नोमिनेट गरेको छु 4-5 जना खेलाडीहरू, र मैले त्यहाँबाट चाहिँ विनर घोषणा गर्नेछु। यो कागेको विनरको टुकटुकेको ट्रफी कसले जित्ने त्यस्तरी म भन्ने छु। र सुरु हाम्रो कागेबाट भएको छ र कागे प्लेयरहरूको मैले यसो रिसर्च गरेर नोमिनिजहरू तयार पारेको छु। र यो नोमिनिजमा हाम्रो विवेक यादवजी पर्नु भएको छ एउटा, त्यस्तै गरी सन्दीप जोरा, त्यस्तै गरी अर्को रसिद खान, त्यस्तै गरी अर्को हाम्रो प्लेयर लोकेश बम र आदिल आलम अन्सारी। कतिजना खेलाडी भए? 5 जना खेलाडी। अब यी 5 जनाबाट चाहिँ मैले कागे तर्फको क्याटेगोरीको विनर घोषणा गर्नु पर्दाखेरि चाहिँ म आदिल अलाम अन्सारीलाई दिन्छु। किन भन्दाखेरि उनलाई यस्तो हाइप गरिएको थियो कि मानौ उनी नेपालको सुपरस्टार हुन् के। त्यो पिएनजीसँगको एउटा गेमलाई देखाएर हेलिकप्टर सट हान्यो भनेर अब यो आदिल आयो भने त यसले तहल्का मचाउँछ भन्ने थियो, तर त्यो अनुसारको उनको प्रदर्शन आएन। उनले अब कमब्याकमा 4 विकेट लिए, तर ब्याटिङतर्फ 0। तपाईँको हाम्रो यो एनपिएलमा पनि केही खास प्रदर्शन गर्न सकेनन्, त्यही पनि उनलाई रिटेन गरेको छ। र यो तर्फको विनर हुनुभएको छ हाम्रो आदिल आलम अन्सारी। एकदमै डिसपोइन्ट गरेको छ अरू प्लेयरहरूलाई। अब उनले रसिद खानलाई पनि टपे, विवेक यादवलाई पनि टपे। रसिद खानको पनि त्यस्तै प्रदर्शन आएको छैन, कहिलेकाहीँ यसो खत्रै हान्ने अनि छैन। विवेक यादवले पनि त्यो एउटा हाम्रो टियुमा सुपर ओभरमा गएको गेम बाहेक अन्यमा त्यस्तो प्रदर्शन गर्न सकेनन्। लोकेश बमको बरु हल्का फुल्का राम्रो इनिङ आइरहेछ टी20आईमा, तपाईँको सोमासँग भयो, त्यसपछि अस्ति इङ्ल्यान्डसँग भयो, त्यसपछि यो हाम्रो अहिलेको त्यो टी20आईमा पनि सानै टिमसँग भए पनि आइरहेछ। अब जोराको हाम्रो वेस्ट इन्डिजसँग आएको थियो, त्यसपछि अब उनले टी20आईमा त्यति मौका पाएको छैनन्। वेस्ट इन्डिजसँग 50 आयो, त्यसपछि हङकङ सिक्सेसहरूको त अब के कुरा गर्ने, त्यो छुट्टै भइगयो। हङकङ सिक्सेससँग हामीले नेसनल टिमलाई दाँच्न मिल्दैन। त्यही भएर मैले यो क्याटेगोरीको विनर आदिल अलाम अन्सारीलाई घोषणा गरेको छु। किन भन्दाखेरि उनी एकदमै छैन के पर्फर्मेन्स उनको। र त्यस्तै गरी हाम्रो दोस्रो क्याटेगोरी रहेको छ टुकटुकी भनेर छ यहाँ चाहिँ। र खास गरी यो टुकटुके हुनुपर्ने हो। टुकटुके क्याटेगोरीतर्फ चाहिँ हामीले प्लेयरहरूको अलिकति धेरै नै कम्पिटिसन पाउँछौँ कि टुकटुके क्याटेगोरीमा। यसमा हाम्रो आसिफ, ओपनर आसिफ, अनि त्यसपछि दाजुभाइ हाम्रो अर्को आरिफ, अनि भीम सार्की, अनि हाम्रो अर्जुन कुमाल, अनि त्यहाँबाट हाम्रो अर्को कुरा गर्ने हो भने तपाईँको इभन हाम्रो क्याप्टेन रोहित पौडेल, यस्ता खेलाडीहरू रहनु भएको छ। र जहिले पनि हामीले सुनिरह हुन्छौँ कि यो आसिफ त कति टुकटुके रहेछ, रनै हान्दैन, छिटो रनै हान्दैन। भीम सार्कीलाई पनि त्यस्तै भनिरह हुन्छौँ। र इभन अर्जुन कुमाल, अहिले मान्छेहरूले अर्जुन कुमाललाई पनि छोडेका छैनन्। र रोहित पौडेलको त के कुरा गर्ने, टुकटुके क्याप्टेन भन्दै छ, तर आजभोलि यस्तो टुकटुक भन्ने पनि यति फेमस भइसक्यो कि कुरै छोडिदियो। रोहित पौडेल यही नामले नै एकदम फेमस भइसक्यो कि उनी अलिकति धेरै लामो समय ब्याटिङ गर्ने भएर पनि उनलाई यो नाम दिएको हुनसक्छ। अब यहाँबाट मैले विनर बनाउनु पर्दाखेरि यहाँबाट क्लियर कट विनर हुनेछन् हाम्रो क्याप्टेन रोहित पौडेल। किन भन्दाखेरि यो नाम उनीबाट अरू कसैले खोसेर लानै सक्छ जस्तो मलाई लाग्दैन के। अहिले अब रोहितलाई पनि अलिकति कम्पिटिसन दिनलाई कुशल मल्ल आउँदैछन् कि जस्तो नै लाग्छ। त्यही पनि टुकटुक टुकटुक भनेर मान्छेहरूले जसरी रोहितलाई भन्छ नि त्यो अनुसारको भन्दा भन्दै उनको उपनामै त्यही भइसक्यो के। उनले पनि आफैले पनि एक्सेप्ट गरिसके जस्तो लाग्छ। र अब एनपिएलमा पनि मिम बनाएको थियो, त्यसलाई पनि उनले एक्सेप्ट गरे। उनको अब पहिला स्लो हुन्छ नि, त्यसरी पछि पछि जाँदै गएपछि उनले इनिङ पेस गर्छन् र यो क्याटेगोरीको विनर रहेका छन् हाम्रो रोहित पौडेल। त्यस्तै गरी हाम्रो अर्को क्याटेगोरी रहेको छ लर्ड। जस्तै इन्डियामा लर्ड प्लेयर भनेर हाम्रो शार्दुल ठाकुरलाई चिनिन्छ भने नेपालमा कसलाई चिनिन्छ त? यो क्याटेगोरीमा चाहिँ त्यति कम्पिटिसन छ जस्तो मलाई लाग्दैन। त्यही पनि मैले यसो रिसर्च गरेर तिनवटा प्लेयर भेटाएको छु यो क्याटेगोरीमा। र यो क्याटेगोरीमा हाम्रा प्लेयरहरू रहेका छन्, नोमिनिजहरू रहेका छन् राजेश पुलामी मगर, अनि त्यसपछि कुशल मल्ल र विनोद भण्डारी। मान्छेहरूले लर्ड मल्ल, लर्ड भण्डारी भनेर तपाईँले भनेको कहीँ कतै सुनिरहनु भयो होला। र यो लर्ड भनेर चाहिँ के रहेछ लर्ड भनेर मैले नि भनिरहेको सुने हो, तर अलिकति यो निकनेम, खेलाडीहरूको निकनेम, तपाईँले प्लेयरहरूले नै दिएको निकनेम र यो चाहिँ के रहेछ भन्दाखेरि तपाईँको क्लच पर्फर्मेन्सहरूको आधारमा एकदम डोमिनेटिङ पर्फर्मेन्स, एकदम हारिसकेको म्याचहरूलाई जिताउने भएर यस्तो दिएको रहेछ कि। लर्ड भन्ने बित्तिकै भगवान, अब नेपालीमा भगवान हुन्छ, तर लर्ड मल्ल, लर्ड भण्डारी भनिन्छ। अलिकति यो राजेश पुलामी मगरलाई नि यस्तो भने पाइयो, तर उनले त्यतिको क्लच पर्फर्मेन्स त देखाए जस्तो मलाई लाग्दैन। तर हामीले कुशल मल्ल र विनोद भण्डारीको केसमा चाहिँ त्यो देख्छौँ कि कुशल मल्लले पनि एकदम क्लच पर्फर्मेन्स दिएका छन् धेरै म्याचहरूमा। त्यस्तै हाम्रो भण्डारी सरको त कुरै गर्नु पर्दैन, लिजेन्ड, हामीलाई अब थाहा छँदैछ केन्यासँग उनले कस्तो धुलाई हानेका थिए, एकदम क्लच पर्फर्मेन्स थियो उनको त्यो। लगभग तपाईँले हेर्ने हो भने 24 बलमा लगभग 64 रन कि त्यस्तै बना हुनु उनले जमानामा। हाम्रो अब म्याक्सवेल भनेर भनिन्थ्यो पहिला भण्डारी सरलाई, उनको त्यही अनुसारको फ्यान बेस पनि रहेको छ। मान्छेहरू पहिला विनोद भण्डारी भन्ने बित्तिकै छुट्टै किसिमको क्रेज थियो र कुशल मल्लले पनि कस्तो धमाका मचाएको थियो त्यो हामीलाई थाहा छँदैछ। र यहाँबाट अब कुशल मल्ल भए पनि भण्डारी सर भए पनि यहाँबाट चाहिँ क्लियर कट विनर मैले हाम्रो विनोद भण्डारी सरलाई बनाउँदैछु। र त्यसपछि हाम्रो अर्को क्याटेगोरी रहेको छ लिजेन्ड। नेपालका लिजेन्ड प्लेयरहरू को को हुन् त? अब यसमा चाहिँ मैले राखेको छु, अब यो ब्याट्सम्यानको भएको हुनाले हाम्रो लिजेन्डहरूमा शरद भेस्वाकर, त्यस्तै गरी सुभाष खकुरेल, अब हाम्रो एकदम क्लासिक ब्याट्सम्यान ज्ञानेन्द्र मल्ललाई त राख्नै परिगयो। त्यस्तै गरी अब अहिले रिसेन्टली राम्रो पर्फर्मेन्स गरिरहेको हिसाबले हेर्ने हो भने हामीले अब लिजेन्ड क्याटेगोरीमा हाम्रो दिपेन्द्र सिंह ऐरीलाई पनि राखिदिँदा त्यति फरक पर्छ कि जस्तो मलाई लाग्दैन के। दिपेन्द्र सिंह ऐरीलाई पनि अब हामीले लिजेन्ड क्याटेगोरीमा राख्दा त्यस्तो समस्या होला जस्तो मलाई लाग्दैन। तर अब लिजेन्ड भइसकेपछि लिजेन्डबाट के कसलाई विनर बनाउने कुरै भएन, सबै लिजेन्ड। र यस्तै गरी अर्को हाम्रो फाइनल क्याटेगोरी रहेको छ अल्ट्रा लिजेन्ड भनेर मैले नाम दिएको छु। र अल्ट्रा लिजेन्ड, अब तपाईँले यसलाई GOAT, greatest of all time, अब गड अफ नेपाली क्रिकेट जे पनि भन्न सक्नुहुन्छ। र यहाँ एउटै नाम हुनुहुन्छ र उहाँ भनेको पारस खड्का। हाम्रो पारस खड्का कस्तो क्रेज थियो पहिला, जबसम्म पारस खड्का क्रिजमा छ तबसम्म जुनसुकै टार्गेट पनि पोसिबल छ, पारस हुन्जेल आश छ भन्ने हुन्थ्यो मान्छेहरूलाई ग्राउन्डमा। र हाम्रो अल्टिमेट गोट, गोल्ड के अरे गोट जे जे भने पनि legend, ultra legend, god of Nepali cricket जे भने पनि पारस खड्का। अझैसम्म पनि उनको क्रेज कम भएको छैन कि हामीले हाम्रा नेसनल प्लेयरहरू सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी पछि कसैको कुरा गर्छौँ भने पारस खड्काको गर्छौँ कि अझै पनि उनको चाम उत्तिकै रहिरहेको छ। र अब मैले यो चाहिँ के आधारमा गरेँ भन्दाखेरि मान्छेहरूले तैँले के आधारमा कागे भनिस्, यस्तो कागे भन्ने नै हुन्छ भनेर नि भन्न सक्नुहुन्छ तपाईँहरूले। कागे भनेको केही नराम्रो होइन के, कागे भनेको तपाईँको एकदमै अविश्वसनीय प्रदर्शन देखाउनु हो के। त्यो कहिलेकाहीँ मात्र हुन्छ, अन्डर प्रेसर हुन्छ कि के हुन्छ कि तपाईँलाई एकदम लकले फेभर गरेको दिन हुन्छ कि हुन्छ के। मान्छेले तपाईँले गल्लीमै पनि कुनै दिन एकदम खतरा खेलिदिन सक्छ, तर त्यही पर्फर्मेन्स कन्टिन्यू आएन भने, आउँदैन भने त्यस्ता प्लेयरहरूलाई चाहिँ कागे भन्छौँ। अब कसैले इङ्ग्लिसमा फ्लुक इनिङ के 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 भन्छन्, तर मैले चाहिँ यसरी बुझ्छु कागेलाई। अब टुकटुकेलाई अब मैले टुकटुकेलाई किन टुकटुके भनिस् भन्न पनि सक्नुहुन्छ। टुकटुके भनेको अब जस्तै हाम्रो रोहित, अर्जुन कुमार, आसिफहरूले टप अर्डरमा खेल्छन्, सिचुएसन अनुसार रिड गरेर तपाईँको खेल्नुपर्ने हुन्छ। अब त्यसलाई अब हामीले इनिङ एङ्कर गरेको भन्छौँ इङ्ग्लिसमा भन्ने हो भने, अब नेपालीमा भनिदिँदाखेरि टुकटुके हुँदाखेरि मान्छेहरूलाई अलिकति चित्त पनि दुख्न सक्छ। र अब लर्ड भन्नेको त अब अलिकति नयाँ खालको थियो यो, अब यसरी भइहाल्यो। र तपाईँहरूले पनि यो पाँचवटा क्याटेगोरीमा, अब मैले त्यति क्रिकेट नबुझेको पनि हुन सक्छु, तपाईँहरूले मैले भन्दा धेरै क्रिकेट बुझ्नु भएको हुनसक्छ। र पाँचवटा क्याटेगोरी तपाईँको यो कागे, टुकटुके, लर्ड, अनि त्यहाँबाट लिजेन्ड र अल्ट्रा लिजेन्ड, यो पाँचवटा गरेर एउटा एउटा खेलाडीहरू पिक गर्नुहोला र कमेन्ट सेक्सनमा लेख्नुहोला। अब तपाईँले पहिल्यै कमेन्ट सेक्सनमा अगाडि थम्बनेलका पाँचजना खेलाडीहरू कमेन्ट गर्नुभएको थियो भने त्यसलाई एडिट गरेर फेरि नयाँ त्यो थम्बनेलको त भइगयो, त्यसको मुनि तपाईँले नेपाली क्रिकेटका 5 ब्याट्सम्यान जुन यो क्याटेगोरी मिट गर्छन्, तपाईँको कागे, टुकटुके, अनि त्यसपछि लर्ड अनि लिजेन्ड र अल्ट्रा लिजेन्ड भनेर छ, उहाँहरूको नाम कमेन्ट गर्नुहोला। र यो जो पाँचजना थम्बनेलमा छन् उनीहरूको नाम चाहिँ म भनिदिन गइरहेको छु। उनीहरूको नाम हो, सुरुमा कागेमा हाम्रो मैले राखेको आदिल अलाम अन्सारी, त्यस्तै गरी तपाईँको टुकटुकेमा अनुहार छोपिएको हाम्रो हुनुहुन्छ भीम सार्की सर, त्यस्तै गरी हाम्रो थर्ड प्लेसमा कागे, टुकटुके पछि हाम्रो अर्को लर्ड, लर्डमा मैले राखेको फोटो चाहिँ कुशल मल्लको छ। अब मैले भिडियोमा अब भण्डारी सरलाई लर्ड बनाएँ। त्यस्तै गरी लिजेन्डकोमा मैले राखेको फोटो हो दिपेन्द्र सिंह ऐरीको, र त्यस्तै गरी अल्ट्रा लिजेन्डमा हाम्रो पारस खड्का सर। अगाडिका पाँचजनाको नाम भन्नुपर्दाखेरि तपाईँको सरसर्ती आदिल आलाम, अनि त्यसपछि भीम सार्की, त्यसै गरी तेस्रोमा हाम्रो कुशल मल्ल, अनि चौथोमा दिपेन्द्र सिंह ऐरी र पाँचौँमा पारस खड्का हुनुहुन्छ। र तपाईँहरूलाई अलिकति यो भिडियो कस्तो कस्तो नराम्रो पनि लाग्न सक्छ, जे भए पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.